हरेक दिन विभिन्न अर्गनाइजेसन र फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा केही पोजिसनहरूमा कर्मचारी मागेको छ। यसको बारेमा छलफल गर्छौँ, जसमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भने यो फिल्डमा इन्ट्री गर्नका निम्ति सबैभन्दा महत्त्वपूर्ण मानिने र जुनियर लेभलको पोजिसन कम्युनिटी मोबिलाइजरको पनि पोजिसनहरू यसमा रहेका छन्। यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ र यो सबैबारे थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र त्यसका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। म विगत 8 वर्षदेखि नेपालका विभिन्न अर्गनाइजेसनहरूमा र विभिन्न जिल्लाहरूमा काम गर्दै आइरहेको छु र अहिले पनि म काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ दलित जनकल्याण युवा क्लब DJKYC रहेको छ। यो चाहिँ खास गरी लाहानमा रजिस्टर भएर यसको वरिपरि काम गर्ने एउटा अर्गनाइजेसन हो र यसले खास गरी यो विभिन्न किसिमका एक्टिभिटीहरू सञ्चालन गर्दै आइरहेको छ। 2019देखि यो अर्गनाइजेसनले द बिकेन प्रोजेक्ट भन्ने चाहिँ सञ्चालन गर्दैछ लाहान म्युनिसिपालिटीमा। त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ, जसमा पहिलो भनेको प्रोजेक्ट म्यानेजर एकजना यो लाहानको लागि। यसमा अप्लाई गर्नका निम्ति सोसल साइन्स, इन्जिनियरिङ लगायतका सब्जेक्टहरूमा मास्टर्स गरेको कम्तीमा 5 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ। विशेष त सोसल सेक्टर वासको प्रोजेक्टहरूमा काम गरेको हुनुपर्छ, वाटर सेनिटेसनमा भनेको छ। र यसले गर्ने कामहरू के हो त भन्दा यो वाटर सेनिटेसन, हाइजिन यस्ता प्रोजेक्टहरूमा, एजुकेसनका प्रोजेक्टहरूमा काम गरेको हुनुपर्छ। र यो विभिन्न किसिमका प्रोजेक्ट रिपोर्टहरू लेख्ने इङ्ग्लिस नेपालीमा र त्यसमा चाहिँ म्यानेज गर्ने काम गर्नुपर्ने हुन्छ भनेको छ। प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। बजेट म्यानेज गर्ने, रिलेटेड स्टेक होल्डर्सहरूसँग, स्टाफहरूसँग चाहिँ नि कोअर्डिनेसन र कोलाबोरेसनहरू गर्ने, मोनिटरिङ र इभ्यालुएसन गर्ने, अर्गनाइजेसनको स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, क्यापेसिटी बिल्डअप गर्ने लगायतका कामहरू गर्नुपर्छ भनिएको छ। यसको डिटेल जेडी अरू के के काम गर्नुपर्छ भनेर थाहा पाउनका निम्ति यो लिङ्कमा चाहिँ टच गरेर हेर्न सक्नुहुन्छ। र अर्को पोजिसन भनेको सोसल मोबिलाइजर चाहिएको छ एकजना। यो चाहिँ हरुवा चरुवा इम्पावरमेन्ट प्रोजेक्टको लागि रहेको छ, लाहानकै लागि हो। यसमा +2 लेभलको क्वालिफिकेसन इन्टरमिडिएट भनेको कुनै पनि सब्जेक्टमा तपाईँले +2 गर्नुभएको छ भने अप्लाई गर्न सकिन्छ। र यसमा तपाईँहरूले हरुवा चरुवा यो ल्यान्ड राइट्सको बारेमा, लाइभलीहुडको बारेमा, एजुकेसनको बारेमा नलेज हुनुपर्छ र कम्तीमा 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ भनेर भनेको छ। र विभिन्न किसिमका रिपोर्टहरू इङ्ग्लिस नेपालीमा गर्न सक्ने अनि फिल्ड लेभलमा कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्न सक्ने, डेटाहरू कलेक्सन गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ। र यो चाहिँ काम गर्ने कहाँ हो त भन्दा बरियापट्टि अनि आरोही एन्ड सकुवावानका, अलिकति अप्ठ्यारो नाम रहेछ यो रुरल म्युनिसिपालिटीहरूमा यो ठाउँमा काम गर्नुपर्छ भनेको छ। र यसको डिटेल जेडी यहाँले यो लिङ्कबाट चाहिँ हेर्न सक्नुहुन्छ। अर्को भनेको कम्युनिटी चेन्ज मेकर CCM चाहिएको छ दुईजना। यसमा अप्लाई गर्नका निम्ति +2 लेभलको क्वालिफिकेसन हुनुपर्छ कुनै पनि विषयमा र वाटर सेनिटेसनका प्रोजेक्टहरूमा काम गरेको हुनुपर्छ भनेको छ। विभिन्न किसिमका फिल्ड लेभलमा, कम्युनिटी लेभलमा फेसिलिटेसन गर्न सक्ने, प्रोग्रामको रिपोर्टिङ गर्ने, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ बनाउन लेख्न सक्ने अनि प्रोजेक्ट एक्टिभिटीहरू monthly, quarterly, half yearly, yearly एक्टिभिटीहरू planning गर्न र त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्ने हुनुपर्छ, ती कामहरू गर्नुपर्छ। र यसको डिटेल जेडी यहाँले लिङ्कबाट हेर्न सक्नुहुन्छ भनिएको छ। स्यालेरी र बेनिफिट संस्थाको नियमअनुसार हुन्छ भनिएको छ र इक्जाम चाहिँ रिटर्न ओरल इन्टरभ्यू हुन्छ भनेर भनिएको छ। यसमा हामीले 25 जुलाईभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति हामीले interested candidate meeting the above qualification are requested to apply, please submit your application र एलोङ विथ सिभी, तपाईँको सिभी र एप्लिकेसन लेटर तयार गरेर 25 जुलाईभित्र अर्गनाइजेसन इमेल ठेगाना पठाउनु पर्ने हुन्छ। र यो चाहिँ यहाँहरू लाहान वरिपरि नै हुनुहुन्छ भने त्यहाँ पुगेर पनि बुझाउन सक्नुहुन्छ। दलित जनकल्याण युवा क्लब, लाहान म्युनिसिपालिटी वार्ड नम्बर 14, बस्तीपुर, प्रदीप गिरी आश्रम, सिराहा डिस्ट्रिक्ट रहेको छ। यहाँको।
फोन नम्बर रहेको छ, यो फोन नम्बर हो, यहाँले यसमा फोन गर्न सक्नुहुन्छ भने हाम्रो डकुमेन्टहरू चाहिँ यो इमेलमा पठाउनुपर्छ। vacancy@djkyc.org, फेरि गरेँ vacancy@djkyc.orgमा यहाँले पठाउन सक्नुहुन्छ 25 जुलाईभित्र। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।